फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। प्रधानमन्त्री केपी शर्मा ओलीले हावाहुरी प्रभावित बाराको फेटा गाउँपालिकाको हवाई निरीक्षण गरेका छन्। झापाबाट बारा आइपुगेका प्रधानमन्त्री ओलीले सोमबार दिउँसो हावाहुरीबाट सबैभन्दा बढी प्रभावित फेटाको हेलिकप्टरबाट निरीक्षण गरेका हुन्। आइतबार विभिन्न कार्यक्रममा भाग लिन गृह जिल्ला मोरङ र झापा पुगेका प्रधानमन्त्री ओली तथा गृहमन्त्री रामबहादुर थापा बादल नेपाली सेनाको हेलिकप्टरबाट सोमबार बारामा ओर्लिएका हुन्। प्रधानमन्त्रीसँगै घटनास्थलमा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव र गृहमन्त्री रामबहादुर थापा बादल पनि छन्। साथै कलैयामा प्रधानमन्त्रीका साथमा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, सहरी विकास मन्त्री मोहम्मद इश्तियाक राई र तीनवटै सुरक्षा निकायका प्रमुखहरू सहभागी छन्। प्रधानमन्त्री चढेको हेलिकप्टर हवाई निरीक्षणपछि कलैया स्थित सेनाको क्याम्पमा अवतरण भयो। त्यहाँ प्रधानमन्त्रीले हावाहुरीबाट भएको क्षति उद्धार तथा राहतमा भइरहेको प्रयासबारे ब्रिफिङ लिएका छन्। प्रधानमन्त्री र गृहमन्त्री सहितको टोलीलाई बाराका प्रमुख जिल्ला अधिकारी राजेश पौडेलले घटनाबारे जानकारी गराएका छन्। यस क्रममा आइतबार राति 7:45 बजेदेखि 8:15 बजेसम्म गएको हावाहुरीले अहिलेसम्म 27 जनाको निधन भएको प्रमुख जिल्ला अधिकारीले प्रधानमन्त्रीलाई जानकारी गराएका छन्। हावाहुरीले कलैया उपमहानगरपालिका सहित महागढीमाई नगरपालिका, पचरौता नगरपालिका, प्रसौनी गाउँपालिका, फेटा गाउँपालिका, सुवर्ण गाउँपालिका, परवानीपुर गाउँपालिकामा धनजनको क्षति भएको स्थानीय प्रशासनले जनाएको छ। घटनाको ब्रिफिङ लिइसकेपछि प्रधानमन्त्री ओलीले कलैया स्थित अस्पतालमा पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिएका छन्। प्रधानमन्त्री सहितको उच्चस्तरीय टोलीले कलैया अस्पतालमा रहेका बिरामीलाई भेटेको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले बताएका छन्। यता बारा पर्साका हावाहुरी प्रभावितहरूका लागि राहत जुट्न थालेको छ। प्रदेश 2 सरकारले मुख्यमन्त्री राहत कोषमा सहयोग रकम जम्मा गरिदिन आह्वान गरेको थियो। राष्ट्रिय वाणिज्य बैंकमा रहेको खाता नम्बरमा रकम जम्मा गर्न सकिनेछ। साथै मोबाइल बैंकिङबाट पनि कोषमा रकम जम्मा गर्न सकिनेछ। त्यसअनुसार विभिन्न सङ्घ संस्थाले सहयोग गर्न थालेका छन्। नेपथ्य समूह र नेपालयले पनि हावाहुरी प्रभावितहरूका लागि 51,000 रुपियाँ सहयोग गरेको छ। वीरगञ्ज लगायतका स्थानमा पनि राहत सङ्कलन सुरु भएको छ। उता राष्ट्रिय जनता पार्टी नेपालले बारा र पर्सामा आँधी र हावाहुरी पीडितका लागि 5 लाख रुपियाँ सहयोगको घोषणा गरेको छ। सोमबार विज्ञप्ति जारी गरी राजपा नेपालका संयोजक शरद सिंह भण्डारीले पार्टीको तर्फबाट पनि 5 लाख रुपियाँ सहयोगको घोषणा गरेका छन्। राजपाले सङ्कटका बेला राहत र उद्धारमा लाग्न कार्यकर्तालाई आग्रह गरेको छ। नेता कार्यकर्ताहरूले राहत सहयोग सङ्कलन गरी पीडित परिवारलाई सहयोग गर्न पनि आग्रह गरेको छ। प्राकृतिक विपत्तिको घडीमा प्रदेश 2 सरकारले देखाएको तत्परताको प्रशंसा गर्दै उनले सङ्घीय सरकारलाई समेत राहत र उद्धार कार्यमा यथाशीघ्र लाग्न आग्रह गरेको छ। राजपाले दुःखको घडीमा सहयोग गर्न आम नागरिक, व्यवसायी, उद्योगी, सङ्घ संस्था र देश विदेशमा रहेका नागरिकलाई आग्रह गरेका छन्। त्यस्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सङ्घीय सांसदहरूले बारा पर्साका हावाहुरी प्रभावितहरूका लागि एक दिनको तलब सहयोग गर्ने भएका छन्। प्रधानमन्त्री एवं नेकपा संसदीय दलका नेता केपी शर्मा ओलीले पार्टीका सांसदहरूको एक दिनको तलब राहत कोषमा जम्मा गर्ने व्यवस्था मिलाउन उपनेता सुभाष नेम्वाङलाई निर्देशन दिएका छन्। यसअघि नेकपा सांसद योगेश भट्टराईले दलका उपनेता सुभाष नेम्वाङलाई भेटेर पार्टीका सांसदहरूले सहयोग गर्ने प्रस्ताव राखेका थिए। र यति बेला सहयोगहरू जुट्ने क्रम जारी छ। त्यसो त हावाहुरीले विद्युतका 2000 पोल ढल्दा रक्सोल परवानीपुर प्रसारण लाइन ठप्प बनेको पनि समाचार छ। बारा र पर्सामा आइतबार राति आएको हुरी बतासका कारण विद्युतीय पोल र प्रसारण लाइनमा क्षति पुग्दा झन्डै 15 करोडको नोक्सानी भएको छ। हावाहुरीका कारण ठाउँ ठाउँमा पोल ढलेको र प्रसारण लाइन समेत क्षतिग्रस्त भएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणका अनुसार हावाहुरीले परवानीपुर वीरगञ्ज 66 केभी डबल सर्किट लाइनमा क्षति पुग्दा विद्युत आपूर्ति नै बन्द भएको हो। वीरगञ्ज कलैया 33 केभी लाइन क्षतिग्रस्त भएको छ। यस्तै भारतबाट आयात गरिने 132 केभी क्षमताको रक्सोल परवानीपुर प्रसारण लाइन तथा 33 केभीको रक्सोल वीरगञ्ज प्रसारण लाइन क्षतिग्रस्त भएको छ। सो प्रसारण लाइनबाट हुने विद्युत आपूर्ति ठप्प भएको छ। कलैया वितरण केन्द्र अन्तर्गतको विद्युत प्रणालीमा मात्र करिब 1000 देखि 1500 विद्युत पोलहरू लडेका छन् र विद्युत तारहरू विभिन्न स्थानमा चुडिएका छन्। प्राधिकरणले मंगलबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
कलैया स्थित प्राधिकरणको सब स्टेशनबाट आइतबार बेलुका नै चन्द्रनिगापुर सब स्टेशनबाट चार्ज गरी बजार क्षेत्रमा भने विद्युत आपूर्ति सुचारू गराइएको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिए। विद्युत प्रणालीमा पुगेको हानि नोक्सानीको पूर्ण विवरण आइसकेको छैन। प्रारम्भिक अनुसार करिब 2000 पोल र कैयौं ट्रान्सफर्मरमा क्षति भई करिब 10 देखि 15 करोड रुपियाँ बराबरको हानि नोक्सानी भएको जानकारी प्राप्त भएको छ, विज्ञप्तिमा उल्लेख छ। हावाहुरीका कारण भएको क्षति र विद्युत आपूर्ति बन्द हुँदा परेको असुविधाप्रति प्राधिकरणले दुःख व्यक्त गरेको छ। साथै जति सक्दो छिटो प्रभावित क्षेत्रमा अवरुद्ध विद्युत सेवा सुचारू गराउने काम सुरु भइसकेको प्राधिकरणले जनाएको छ। स्थानीय स्तरमा रहेका प्राविधिकलाई पनि समस्या समाधान गरी विद्युत सेवा सुचारू गर्ने कार्यमा खटिन प्राधिकरणको निर्देशन छ। र यता उद्योग वाणिज्य सङ्घले 50 लाख सङ्कलन गर्ने समाचार छ। नेपाल उद्योग वाणिज्य महासङ्घले 50 लाख रुपियाँ सङ्कलन गरी बारा र पर्साका हावाहुरी पीडितहरूलाई सहयोग गर्ने निर्णय गरेको छ। सोमबार महासङ्घको आकस्मिक बैठक बसेर उद्योगी व्यवसायीलाई उक्त रकम सहयोग गर्न अपिल समेत गरेको अध्यक्ष भवानी राणाले बताइन्। घटनास्थल जहाँबाट जे माग आउँछ त्यही सहयोग गर्ने र उद्योगी व्यवसायीबाट रकम सङ्कलन गर्ने निर्णय गरेको हो। उनले भनिन्, तत्काल राहत र उद्धारमा सहयोग गर्ने, पछि आवश्यकता अनुसार आर्थिक सहयोग पनि गर्नेछौँ। बारा र पर्सा स्थित जिल्ला उद्योग वाणिज्य सङ्घको सुझाव अनुसार आर्थिक सहयोगबारे तय हुने उनले बताइन्। टेन्ट, लत्ताकपडा, खाद्यान्न लगायत केही राहत सामग्री लिएर हाम्रो टोली जानेछ, उनले भनिन्। हाललाई जिल्ला स्थित उद्योग वाणिज्य सङ्घका साथीहरूले काम गरिरहनु भएको छ। आइतबार साँझ आएको हावाहुरीमा परी थुप्रैको हताहती भएको थियो र ती घाइतेहरूको यति बेला विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यता गैर आवासीय नेपाली सङ्घ NRNA पनि हावाहुरीको विपत्तिप्रति दुःख प्रकट गर्दै गैर आवासीयहरूलाई सहयोगमा जुट्न अपिल गरेको छ। प्राकृतिक प्रकोपका कारण भएको क्षतिले सङ्घलाई निकै मर्माहत एवं स्तब्ध बनाएको छ, सङ्घका प्रवक्ता भूषण घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ। सङ्घ प्राथमिक चरणको राहतका लागि जुटिसकेको जनाइएको छ। गैर आवासीय नेपाली सङ्घ, अन्तर्राष्ट्रिय समन्वय परिषद, राष्ट्रिय समन्वय परिषद लगायत अभियन्ताहरूलाई राहत कार्यका लागि तुरन्त जुट्न तथा सहयोग गर्न आग्रह गर्दछ, विज्ञप्तिमा भनिएको छ। यस विपद घडीमा सबै सरकारवालाहरूलाई राहत कार्यमा सघाउन हार्दिक अनुरोध गर्दछौँ।